तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्ते। र आज मैले यहाँहरू समक्ष फेरि पनि अर्को एक अतिथिलाई निमन्त्रणा गरेको छु र विशेष गरिकन हामी बुद्धलाई चिनौ का विविध सेरोफेरोमा विविध अतिथिहरूलाई ल्याएर चर्चा परिचर्चा गर्ने क्रममा आज मैले पुरानो नेपाल मण्डलको दक्षिणमा रहेको खोकनावासी अतिथिलाई निमन्त्रणा गरेको छु र उहाँ हुनुहुन्छ अष्टेन्द्र महर्जनज्यू र यहाँलाई कार्यक्रममा म स्वागत गर्दछु।
नमस्ते।
र विशेष गरिकन अब तपाईँ खोकनावासी र खोकना भन्ने शब्द सुन्दै पनि एकदम प्राचीन एउटा फिल हुन्छ, त्यो पनि काठमाडौँको दक्षिण भेगमा रहेको, पारिपट्टि टौदह, वारिपट्टि खोकना। अनि खोकनामा चाहिँ यो जुन नेपाल मण्डल अथवा काठमाडौँ उपत्यकाको सन्दर्भ गर्ने भने निकै प्राचीन कुराहरू यहाँ हामीले सुन्नमा आएको छ, सुन्न पाउँछौँ हैन। र अलिकति यो विषय तपाईँ किनभने खोकनावासी त्यहीमाथि यसरी बौद्ध अध्ययन गरिराख्नु भएको छ, त्यति मात्रै नभएर नागहरूको विविध विषयको एकदम रिसर्च शोध अध्ययन पनि गरिराख्नु भएको छ। के हो यो खोकना शब्द कहाँबाट कसरी सुरु हुन्छ, त्यहाँबाट जाउँ न।
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम खोकना एक हिसाबले खोकनाको नाम अहिलेको हाम्रो चलन चल्तीमै रहेको नाम हो। यो नाम चाहिँ लिखत रूपमा चाहिँ हेर्न गयो भने देवमाला वंशावलीमा चाहिँ लिखत रूपमा पाइन्छ भन्दाखेरि यसको चलन चल्ती चाहिँ पहिला यो आदिमकालदेखि नै रहेको हामीले भेटाउन सकिन्छ। खोकना कसरी रहन गयो? खोकना अब पहिला त त्यहाँको पुरानो ठाउँ सिकाली कुदेश भन्नेसम्म थियो, खोकना नाम रहिरह्यो।
खोकनाको पुरानो नामहरू।
खोकनाको ओरिजिन कहाँबाट आयो भन्ने कुरा अनुसन्धान गर्दै जाँदाखेरि यो हाम्रो खोकनाको टेरिटोरी भनेकै अहिलेको जुन भैँसेपाती जुन मन्त्री क्वार्टर बनेको त्यो आवास एरियाहरू छन्, त्यहाँदेखि जुन अहिले बसेको खोकना अनि त्यसको दक्षिणपट्टिको जुन यो अहिले कुष्ठरोग निवारण त्यहाँ हस्पिटल छ होइन, त्यो एरिया भयो। त्यसपछि सिकाली यस्ता तौदहको साइडसम्मको त्यो एरियालाई त्यो पेरिफेरी त्यो खोकनाको एरिया। अनि त्यहाँ चाहिँ हाम्रो यो रातो मच्छिन्द्रनाथ पद्मपानी बङ्गम लोकेश्वर त्यो प्रत्येक वर्ष त्यो बाजा बजाएर 6 महिना बङ्गमती 6 महिना हाम्रो पाटनको मा लाने प्रचलन छ।
पद्मपाणि। पाटन।
त्यो लाँदाखेरि त्यो बाजा बजाएर लाने गरिन्छ। जब चाहिँ त्यो हाम्रो नखु त्यो नखु कारागार छ, त्यहाँसँगै पुल छ, त्यो पुल तर्नासाथ थारो उकालो सकिनासाथ त्यहाँ एउटा सानो हिटी आउँछ। त्यो हिटीमा पुग्नासाथ चाहिँ त्यहाँ चाहिँ बाजा बजाइँदैन, ख्वाइनाग राजा छ यहाँ, उसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन भनेर त्यहाँ चाहिँ सम्मानका साथ चाहिँ बाजा रोकिन्छ अनि फेरि लगिन्छ। त्यो न ख्वायना भन्छ। ख्वायनाबाट नै खोकना रहन गएको।
ए।
अनि खोकनामा नाग हामी चाहिँ देवमाला वंशावलीमा के छ भन्दाखेरि नाग गुरु भनेर लेखाएको छ।
तर हाम्रो चाहिँ नाग त्यहाँ पुज्ने चलन छैन, नागको कुनै अब त्यो नागपञ्चमीमा पूजा गर्ने, अनि हाम्रो चार दिशामा त्यो केही बिसन्चो भयो भने पूजा गर्ने हैन, दिशा हेरेर पूजा गर्ने।
छैन।
तर हाम्रो नाग पूजा त पृथक ढङ्गबाट हुन्छ हैन, नितान्त त्यो कपास अछिता राखेर केराको पातमा हैन, अनि त्यो स्पेसल त्यो पानीको रसाएको ठाउँमा त्यस्तो ठाउँमा गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू त हाम्रो नागको कुनै उनी छैन। त्यो सोच्दै खोज्दै जाँदाखेरि त यो पक्कै कर्कोटक नागको सन्तान हुनुपर्छ भन्ने त्यो फिलिङ पनि आयो। अनि हाम्रो एकजना यस्तै रिसर्च गर्ने भुवनलाल प्रधानको छोरा भिक्टर प्रधान भन्ने, उहाँले नाग सम्बन्धी उहाँले रिसर्च गरिरहेको रहेछ। उहाँले खोकना तौदहको आसपासमा बस्ने ज्यापुहरू नाग हुनसक्छ भनेर उहाँले पनि भन्नुभएको थियो। उहाँले त्यो विषयमा पनि रिसर्च गर्नु भएको छ। अनि त्यसपछि झन् क्लिक भयो। त्यो सँगसँगै चाहिँ खोकनाको मान्छेहरू खोकना नाम चाहिँ त्यही खोयनाबाट चाहिँ
भनेपछि यहाँले भनेको खोयना हैन, खोयनामा पनि ना आयो, त्यो चाहिँ नागसँगै रिलेटेड हो।
हजुर हजुर
अब यता अर्को उता टौदह पनि त नाग नै बस्ने ठाउँ भनेर भनियो हैन।
हजुर।
यो नागको इतिहास चाहिँ के पाउनुभयो, केही खोजी गर्नु भएको छ कि?
यस्तो हो, सबभन्दा ठुलो कुरो भनेको यो भारतवर्षमा चाहिँ दुईटा परम्परा, दुईटा विचारको द्वन्द्व रहेको पाइयो हैन। एउटा अब त्यो विचार केमा आधारित रहन गयो भन्दाखेरि एउटा चाहिँ यहाँ चाहिँ श्रमण परम्परा, अर्को ब्राह्मण परम्परा हैन। श्रमण परम्परामा चाहिँ मुनि हैन, भिक्षु गृहत्यागी भएर जानेहरू। ब्राह्मण परम्परामा चाहिँ ऋषि परम्परा, उनीहरू गृहत्यागी हुनु पर्दैन, उनीहरू चाहिँ गृहस्थी
गृहस्थी नै भएर।
भएर चाहिँ ऋषि अपनाएर बस्छ। अनि उनीहरूमा चाहिँ के रह्यो भन्दाखेरि उनीहरू चाहिँ ब्रह्मा अथवा देवताका सन्तान, हामी सर्वश्रेष्ठ भन्ने विचारले चाहिँ अभिप्रेरित गर्छ। भने यता श्रमण परम्परा भनेको समान, समता हैन, मुनि परम्परा हो त्यो, त्यसमा चाहिँ सबै बराबर भन्ने यो विचारधाराको द्वन्द्व रहेको। यसमा चाहिँ नागवंशीहरू चाहिँ हैन प्राय यो भारतवर्षमा धेरै ठाउँमा छरिरहेका छन्, उनीहरूको धेरै ठाउँ ठाउँमा राज्यहरू छन् हैन। यो चाहिँ अहिले यो तक्षशिला भन्छ, तक्षक नाग जुन भरतको छोरा, उसको पालामा चाहिँ यो द्वन्द्व भएको। अब कोही कोहीले त्यही द्वन्द्वलाई चाहिँ लिएर चाहिँ समुद्र मन्थनको व्याख्या गरेको हुनुपर्छ कि जस्तो मलाई लाग्छ हैन। त्यसमा चाहिँ खास चाहिँ जुन यो ब्राह्मण परम्परा चाहिँ त्यसमा चाहिँ हारेको थियो, श्रमण परम्परा चाहिँ जितेको थियो। त्यो बेला त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ शिक्षा दीक्षा दिने तक्षशिला स्थापित भएको भन्ने कुरा छन् हैन। यी कुराको जुन द्वन्द्व कालान्तरमा गएर अहिले आएर चाहिँ अघि भने जस्तै श्रमण परम्परा चाहिँ अहिले अलि कमजोर हैन, ब्राह्मण परम्परा चाहिँ अलि शक्तिशाली देखिन्छ।
कमजोर देखिन्छ।
त्यही यो वैचारिक द्वन्द्व चाहिँ यो कुनै बेला हैन त्यो राइजमा आउने, कुनै बेला त्यो राइजमा आउने त्यो भइरहेको छन्। काठमाडौँ उपत्यकामा धेरै मान्छेहरूले चाहिँ ने मुनिले बसाएको भन्छ, त्यो ने मुनि होइन नाग मुनि हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मैले अघि भने देवमाला वंशावलीमा नाग गुरु भनेर लेखाएको छ, कहीँ कहीँ ने, अब ने मुनि परम्परा भनेको ऋषि परम्परा होइन, त्यो मुनि परम्परा भनेको नाग परम्परा हो। त्यही भएर खोकनामा पनि जुन आमा बुवा र गुरुलाई मार्ने त्यत्तिकै चलन चाहिँ अहिले पनि।
त्यो खालको चलन प्रचलन। जस्तो एउटा जस्तो हुन त अब नेपाल उपत्यकामा पहिला त अब यसैलाई नेपाल पनि भनिन्थ्यो।
हजुर
यहाँ अब 13वटा वंशावलीको कुराहरू आउँछ होइन।
हजुर
र विशेष गरिकन अब धनवज्र वज्राचार्यहरूले त्यो चाहिँ अब अनुसन्धान गर्ने कुराहरू र यसरी हेर्दाखेरिमा जस्तो लिच्छवी काल अनि अगाडि गएर किराँतकाल अनि त्योभन्दा अगाडि गएर महिषपाल, गोपाल, त्योभन्दा पनि अगाडि चाहिँ यहाँ नागहरूको डाइनेस्टी थियो। जस्तो अब विभिन्न ठाउँमा जस्तो अघि कर्कोटकको कुरा गर्नुभयो होइन, जस्तो यहाँ ठाउँ ठाउँमा नागदह भन्ने ठाउँहरू पनि रहेका छन् होइन।
हजुर
अनि त्यो जस्तो मञ्जुश्रीले आएर चाहिँ यहाँ काठमाडौँको यो भ्यालीको भनौँ न पानीलाई काटेको भन्ने यस्तो कुराहरू आउँछ। अनि नागहरू अटोमेटिक यहाँ बस्ने वातावरण नभएपछि दक्षिणतिर लागेको भन्ने कुराहरू आउँछ क्या।
हजुर
अनि जेनरली अब यहाँ कैयौँ विद्वानहरूले सबैभन्दा पहिला त यहाँ नाग हुनुपर्छ र त्यो नाग कोही नभएर त्यो मनुष्य हुनुपर्छ होइन, त्यो मनुष्य को ठुलो एउटा होइन साम्राज्य हुनुपर्छ भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर।
के छ यसबारे, के शोध अनुसन्धान के गर्नु भएको छ, केही छ, केही पाउनु भएको छ?
खोकनामा अहिले पनि जुन अघि नै पनि भने भैँसीपातीको जुन नाम अहिले रिसेन्ट दिएको नाम हो, त्यो धेरै पुरानो नाम होइन। खोकनावासीले त्यसलाई चाहिँ गुवाखा भन्छ होइन, अहिले पनि गुवाखा भन्छ। त्योभन्दा अझै पुरानो हेर्न गयो भने सैबु होइन, सैबु भन्छ। त्योभन्दा पुरानो नाम गुवाखा पनि भन्छ। पुरानो नाम अझै ख्वाइना पनि छ। सबभन्दा पुरानो ख्वाइना नागहरू थियो। जब चाहिँ ग्वालाहरू आयो होइन, गोपालीहरू आए, त्यसलाई चाहिँ होइन के भन्न थाल्यो भन्दाखेरि फेरि त्यो गुवाखा भन्न थाल्यो त्यसलाई।
गोर्खा।
त्यसपछि जब तिब्बतबाट चाहिँ मञ्जुश्री आयो, नेवारले चाहिँ टिबेटियनहरूलाई सय भन्दो रहेछ। सयबु, सयहरूले पनि त्यहाँ बसेको भएर सयबु, भोटहरूलाई चाहिँ सय भन्छ।
सही।
अनि पछिल्लो कालखण्ड जब चाहिँ क्षेत्री ब्राह्मणहरू आए त्यसपछि मात्र त्यहाँ भैँसीपातीको नाम रहन गएको हो।
ए, अघि सैबु भन्नुभयो।
भनेपछि सबभन्दा पुरानो ख्वाइना
त्यो नागसँग भयो।
नागसँग भयो। अनि त्यसपछि चाहिँ गोपालीहरू आए ग्वाखा होइन।
ग्वाखा।
त्यसपछि चाहिँ यो टिबेटबाट जब मनुष्य आयो त्यसपछि सैबु भयो। जब क्षेत्री ब्राह्मण आयो फेरि भैँसीपाती भयो। भनेपछि विभिन्न कालखण्डमा त्यो नामाकरणले पनि त्यो कालखण्ड कति पुरानो त्यो ठाउँमा चाहिँ मानव बस्ती बसेको हो भन्ने कुरा चाहिँ बुझिन्छ। खोकनावासी पहिला त्यही माथि बसेको, अनि विभिन्न कालखण्डमा पानीसँग सम्बन्धित भन्ने मान्छेको सभ्यता भनेको पानीसँग रिलेटेड। जब पानी चाहिँ त्यहाँबाट छेदन गरेर पठाइसकेपछि पानी त मुनि गयो, मुनि गएपछि
गयो, पानी जता जान्छ त्यतै उ गर्नु पर्यो।
अनि बस्ती सरेको।
किनभने विश्वको इतिहासमा पनि त्यही देखिन्छ नि त, चाहे त्यो चिनको ह्वाङ हो नदीको किनार होस्, चाहे यो चाहिँ सिन्धु घाटी त्यो पनि नदी नै हो होइन।
हजुर
यो जुन नदीको किनारमा होइन बस्ने जुन एउटा त्यसैलाई जस्तो गण्डक सभ्यता भन्यो भने गण्डकी नदीसँग रिलेटेड कुरा, कर्णाली सभ्यता भन्यो भने कर्णाली नदीसँग रिलेटेड कुरा होला होइन, होइन त्यस्तै गरेर पनि त होला नि यो नागहरू नदीसँग रिलेटेड हुन्छ भनेर पछि आएर मान्छेले सर्पसँग तुलना गर्न थाले।
हजुर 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 हजुर।
के देखिन्छ तपाईँहरूको अब जस्तो खोकनावासी तपाईँहरू पुरानो नेवार, अहिले त नेवार समुदायमा तपाईँहरू परिचित हुनुहुन्छ, के छ पुरानो तपाईँहरूले आफूलाई डिक्लेयर गर्ने नागहरूको के पाउनुहुन्छ, त्यस्तो कुराहरू के छ, कथा कुथुरी अथवा संस्कार संस्कृति अथवा के पाउनुहुन्छ?
अहिले सबभन्दा यो हाम्रोमा मात्र होइन, समस्त यो हाम्रो उपत्यका नेवार
सर, यो पछि ब्रेक गरौँ है।
समुदायमा चाहिँ त्यो समुदायको प्रमुखलाई चाहिँ नायो नै भन्छ। त्यो नागसँग नायो।
यसमा म एकछिन आउँछु।
नकी।
अहिले हामी छोटो ब्रेक को समय आइपुगेका छौँ। त्यस पछाडि यसलाई अलिक विस्तारमा सुनौँ, किनभने यहाँ घन्टी बजिसकेको छ। हुन्छ, अहिले छोटो कमर्सियल ब्रेकको पालो, फेरि पनि आउनेछौँ। दर्शकवृन्दहरू कतै नजानुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरू फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत गर्दै ऐको कुरालाई अलिकति फेरि निरन्तरता दिनुहोस् न।
त्यही हाम्रो अब यो नेवा कमिटीमा चाहिँ हाम्रो कम्युनिटीमा यो नेवामा चाहिँ अलि लिडरसिप गर्ने अहिलेको हिसाबमा, पहिला पहिला त अब नायोले नै सबै त्यो राजकाज गर्थ्यो होइन, त्यो राजा जस्तै हुन्थ्यो। त्यो गणराज्य नायो।
के शब्द भन्नुभयो? नायो। यसले के अर्थ दिन्छ?
नायो त्यसलाई प्रमुख अहिलेको अध्यक्ष भने जस्तै, प्रेसिडेन्ट भने जस्तै
नागसँग रिलेटेड भयो नि, होइन? यसको पक्कै पनि अर्थ नागसँगै जोडिन्छ।
नागसँगै हो, नागसँगै हो। त्यो नाग यहाँको नाग सिभिलाइजेसन हुँदाखेरिको यो शब्द अहिलेसम्म नेवा समुदायमा प्रचलन रहेको,
नायो समुदायमा नेवा भाषामै, होइन त?
भाषामै प्रचलन रहेको। नायो, केटालाई नायो, केटीलाई नकी, नागको कि होइन।
नायो। नगी। नायो नगी।
यी शब्दहरू अहिलेसम्म चाहिँ छन् होइन। अर्को कुरा भनेको यो उपत्यकामा धेरै ठाउँमा त्यस्तै नाग सम्बन्धित कुण्डहरू होइन, विभिन्न मठ मन्दिरहरू पनि छँदै छन्। त्यो सँगसँगै चाहिँ खोकनामा चाहिँ हेऱ्यो भने खोकनामा अझै पनि त्यहाँको नागको होइन त्यो चौर खेत होइन, नारख्यो भन्ने छ, त्यहाँ नाइला भन्ने टोल छ होइन, त्यहाँ नाइला भन्ने टोल छ। त्यो सबै त्यो चाहिँ
अघि चौर भन्नुभएको थियो, के नाम भन्नुभयो?
नारख्यो, नागको ख्यो होइन।
नालख्यो।
यी शब्द चाहिँ नागसँग सम्बन्धित रहेका छन्। पहिला पक्कै पनि त्यहाँको जुन अहिले ज्यापो भएका छन्, विभिन्न कालखण्डमा तिब्बतबाट आएका होइन, उताबाट आएकाहरू पनि यहाँ मञ्जुश्रीसँगै आएकाहरू,
आएकाहरू।
उनीहरू पनि अब
नाम चाहिँ मञ्जुश्रीको मात्रै आउँछ, तर मञ्जुश्री त एक्लै आएका थिएनन् होला, किनभने यत्रो घना वन थियो, बाघ भालु थियो, होइन, डरमर्दो अवस्था थियो, एक्लै त पक्कै आएन होला।
थिएन ग्रुप
उहाँको त्यो एउटा ग्रुप थियो होला, समूह थियो होला, होइन? प्रमुखको नाम चाहिँ मञ्जुश्री भयो।
मञ्जुश्री भयो। त्यही त मैले अघि भने, अब त्यो नागकालीनको जुन त्यो बेलाको राजकाज भएर नै होइन त्यो ठाउँको नाम अवशेष अहिलेसम्म भएको त हो नि। अहिलेसम्म प्रमुखलाई चाहिँ नायो भन्ने, यो नागकालीन यो राज्य प्रणालीकै
नायो। त्यसको अरू तहहरू पनि छ? ए, राज्य प्रणालीसँग रिलेटेड।
नोकु नोकु भन्छ होइन, त्यो राज्य प्रणालीसँगै यो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो सँगसँगै चाहिँ अघि तपाईँले भने जस्तै यो मञ्जुश्री हाम्रो टिबेट चाइनाको यो के त्यो प्रान्तको नाम ठ्याक्कै मलाई सम्झना भएन अहिले, त्यहाँबाट आउँदाखेरि टिबेट भएर आयो भन्ने कुरा छन् होइन। ऊ एक्लै त आएको होइन, समूहबद्ध भएर नै आएको। ऊ चाहिँ यो नेपाल मण्डलमा यहाँ चाहिँ स्वयम्भू ज्योति चाहिँ प्रकट भएको छ, त्यसको दर्शन गर्न भनेर आएको भन्ने हिसाबको छ। अनि ऊ यहाँ आइसकेपछि यहाँको चारवटा डाँडा जुन अहिले पनि नेवार कम्युनिटीले चाहिँ प्रमुख रूपमा मान्छ, त्यसको नाम पनि अहिले फेरिएको छन् होइन। त्यहाँ फुलचोकी होइन, त्यसलाई नेवारीमा फुचो भन्छ, त्यसपछि ढेनाचो भनेको चम्पादेवी भन्छ अहिले होइन, त्यहाँदेखि जामाचो भनेको जामाचो नि भन्छ होइन, शिवचो भनेको अहिले सफुचोलाई चाहिँ शिवपुरी भन्न थालेका छन् होइन।
सपुचो।
यो चारवटा डाँडाबाट उसले चाहिँ यहाँको जाँच पडताल गरेर कहाँबाट पानी निकास गर्न सकिन्छ भनेर हेरेको भन्ने कुरा छ। अनि त्यहाँ अन्तिममा गएर चोबारबाट चाहिँ गर्नुपर्छ भनेर चाहिँ चोबारबाट निकासा गरेको भन्ने कुराहरू छन् होइन। अनि उनीहरू पनि यहाँ मिसियो, अनि गोपालीहरू पनि आयो, उनीहरू पनि यहाँ मिसियो। उनीहरू पनि अहिले गोपाली लेख्नेहरू पनि छन्, तर कतिपय गोपालीहरू महर्जन भएर गएका छन्, ज्यापो भएर गएका छन् होइन।
मिसियो।
यी विभिन्न कालखण्डमा आएर पनि यहाँ बसेकाहरू छन् भन्ने कुरा चाहिँ खोकनामा हेर्न आयो भने सबै अहिले चाहिँ महर्जन लेख्छन्। अघि भने जस्तै को नाग होइन, को तिब्बतबाट आएको, को गोपाली भन्ने अहिले छुट्याउन चाहिँ सकिँदैन।
अहिले चिनिँदैन।
तर त्यहाँ अहिले पनि तिनवटा गुठी छन्। त्यो तिनवटा गुठी चाहिँ पृथक ढङ्गले चाहिँ त्यहाँ पूजाआजा गरिन्छ होइन। अनि अर्को कुरा भनेको त्यहाँ अहिले पनि कस्तो छ भन्दाखेरि त्यो के के हदसम्म चाहिँ अब यो देवमाला वंशावलीमा पनि यो अमर मल्लले चाहिँ व्याख्या गरेको के छ भन्दाखेरि तिनवटा चुन्नलाई चाहिँ एक ठाउँमा ल्याएको, तिनवटा चुन्न भनेको कुटपुर, जितपुर, तगदेश भन्ने छ। अनि तगदेश भनेको चाहिँ कुटपुर भनेको चाहिँ कुदेश भने त्यहीँ अहिले पनि जुन त्यहाँ उठुटन गऱ्यो भने त्यहाँ बस्ती भएको भन्ने हामीले थाहा पाउन सकिन्छ। त्यहाँ अहिले चाहिँ खेतीपाती भइरहेछ, तर तल चाहिँ त्यहाँ तपाईँको यो इनारहरू, पुरानो इनारहरू, पुरानो त्यहाँ घरको गाह्रोहरू अहिले भेटाउन सकिन्छ।
भइरहेछ।
अनि त्यहाँ स्टुपा पनि छ, अहिलेसम्म स्टुपा पूजा हुन्छन् त्यहाँ, त्यो बस्तीकै पेरिफेरीमा भएको स्टुपा छ। त्यो सँगसँगै चाहिँ जितपुर भनेको पनि त्यो खोकना नै हुनुपर्छ जस्तो लाग्छ अहिलेको होइन, त्यो पछि राखेको नाम हुनुपर्छ। अनि तगदेश भन्ने चाहिँ एरिया चाहिँ छुट्याउन अलिक गाह्रो भयो। अनि मेरो विचारमा यो नेवार हामी खोकनावासीले चाहिँ तौदहलाई चाहिँ
ओ त्यो हुन सक्छ।
त्यहीँको नाग चाहिँ हुनुपर्छ भन्ने। अनि खोकनाको सिकाली जात, सिकाली त्यो देवगणमा चाहिँ प्रमुख चाहिँ नाय देव छ होइन। अघि भने जस्तै नायो, नाग अनि तगदेश यो सबै चाहिँ कर्कोटक नागसँग सम्बन्धित भएर चाहिँ नाग यो जनजातिसँग चाहिँ सम्बन्धित हुनुपर्छ भन्ने मेरो चाहिँ थमाइ छ।
सम्बन्धित कुरा। अब जुन यो त अलिकति केही पुरातात्विक कुराहरू, हाम्रो जुन पिता पुर्खाहरू, हाम्रा बुढापाकाहरू अलिक अगाडिका, अहिले भएका, अहिलेसम्म जिउँदो भएकाहरूको के कुरा छ, के बुझ्नुहुन्छ? उहाँहरूको पनि त केही कुरा होला।
होइन,
हुन त अब धेरै परिवर्तन त आइसक्यो, अब यहाँ राजनीति लागेको छ, धर्म लागेको छ, अनेक अनेक छ।
अघि भने नि, होइन, अघि नै भने नि मैले यहाँ चाहिँ दुईटा विचारधाराको द्वन्द्वले चाहिँ हामीलाई पिल्स्याएको छ। हामीले आफ्नो हिस्ट्री, हामी आफूलाई हामी को हौँ भन्ने कुरा चाहिँ बुझ्न पाएकै छैन होइन। पहिलाका बुढापाकाहरूसँग कुरा गऱ्यो भने उहाँहरू कुरा गर्नुहुन्छ त्यही राणाहरूले चाहिँ दुःख दिएको होइन, 90 सालमा भूकम्प गएको होइन, अनि खोकनाको के केही हामी यताबाट आएकौँ, हामी चाहिँ पहिला यहाँ थिएनौँ, हामी चाहिँ कुदेशका थियौँ होइन, कुदेशबाट यता सरेको।
हो हो हो। ए ए ए
त्यहाँ चाहिँ
कुदेश अघि कुनलाई भन्नुभएको थियो?
सिकाली जुन अहिलेको सिकाली मन्दिर छ, त्यो चौर छ ठुला, त्यो खोकना अहिलेको बस्तीको ठ्याक्कै अलि मुनतिर पर्न आउँछ, बागमती किनारासँगै छ।
जतिखेर अहिलेको पुरानो जुन खोकना छ प्रमुख, त्यो नै थिएन, कुदेशबाट गएर त्यहाँ बस्ती बसाए।
थिएन, बसाएको। हजुर, यी यति मात्र कुरा गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अब कतिपय त हामी हिन्दू हौँ भन्छ, होइन न हामी बुद्धिस्ट हौँ भन्छ, होइन।
हुन्छ।
फ्लुएन्टली त्यो कुरा गर्न सक्ने क्यापेसिटी केले गरेन भन्दाखेरि अघि नै भने हामीलाई चाहिँ राम्रोसँग शिक्षा दीक्षा दिएन।
किनभने जस्तो दिएन हैन, जस्तो राणा राजाको हैन एउटा दबाब हैन, राज्यको दबाब हैन, एउटा दोस्रो दर्जाको नागरिकको एउटा चाहिँ अवस्था हैन, राज्यको पहुँचभन्दा टाढा बस्नु परेको अवस्था, यी मुटुभित्रै भएर पनि, राज्यको मुटुभित्रै भएर पनि हैन त्यो अवस्था भयो नि त।
हजुर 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 हजुर।
अनि कतिपय कुराहरू थिचिँदै गयो, त्यो खोतल्ने कोही भइदिएन, फेरि अर्को लेयरले थिच्यो, अर्को लेयरले थिच्यो, थिचिँदा थिचिँदै त्यो कुरो पुर्यो हैन।
अहिले चाहिँ धेरै अब नाग सम्बन्धी रिसर्चमेन्ट धेरैहरू अरूले गरेका छन्।
अब यसबारे चाहिँ अलिकति बताइदिनुहोस् न, कसले के के गरेका छन् यसबारे?
अब नेपालभित्रै त कमी हामी नेपालीहरूले गरिरहेछौँ। अहिले चाहिँ प्रायःजसो हाम्रो इन्डियाका जुन अहिले चाहिँ त्यहाँ चाहिँ एसटी ओबिसी जुन सेड्युल ट्राइब्स होइन, अदर ब्याकवर्ड कास्ट भनेर त्यहाँ व्याख्या गरेका छन्, उनीहरूले चाहिँ रिसर्च गर्न थालेका छन्। उहाँहरूबाट नि आएको रिसर्च पेपर अनुसार चाहिँ हामी नागाहरू यो यो एरियामा बस्थ्यौँ, यो यो एरियामासम्म छ भन्ने कुरा गर्दाखेरि हामी पनि यो चुरे आसपासदेखि होइन, चुरेको तल्लो बेलदेखि लिएर माथिल्लो बेल, त्यसपछि महाभारतको आसपाससम्म बस्ने नागाहरू थुप्रै छन् भनेपछि त हामी पनि त्यसमै पर्ने भयो। अनि उहाँहरूको शारीरिक बनावटको कुरा गर्दा पनि हाम्रो पनि मेल खाने रहेछ।
मेल खाने रहेछ। हो, किनभने त्यो तपाईँसँगै मैले सन्दर्भ भएर हामी मगरहरूलाई पनि मगर शब्दले चिनिनुभन्दा पूर्व चाहिँ नाग भनेरै चिनिन्थे भन्ने कुराहरू हाम्रो इतिहासविदहरूले कुराहरू आउँछ यस्तो।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले जस्तो अब नागा भनियो होइन, अब नागसँग रिलेटेड कुराहरू त धेरै ठाउँमा छ नि। अब हाम्रै मगरको राजाहरूलाई पनि नागराज भन्ने गर्थे पहिला पहिला होइन, त्यसलाई पछि पछि अब अलिकति ट्विस्ट गर्ने पनि देखियो, ठकुरी भन्ने पनि देखियो, यस्तो यस्तो भने, तर त्यो यथार्थमा चाहिँ त्यो देखिन्छ होइन।
हजुर हजुर हजुर। हो हजुर हजुर। अहिले चाहिँ त्यही धेरै कुरामा चाहिँ मैले देखिरहेँ, अघि पनि मैले तपाईँलाई सुरुमै भने यहाँ चाहिँ दुईवटा विचारधाराले यहाँ चाहिँ धेरै रोल खेलिरहेछ। यो रोललाई चिर्न सक्नुपर्छ। अहिले पनि होइन यो बराबरीको कुराहरू गर्छन् मात्रै, तर बराबरीको लागि चाहिँ सङ्घर्षशील भित्रीदेखि जति यहाँको मूल निवासीहरू हुन्छन् अरू अलिक कमी हुनसक्छ जस्तो मलाई लाग्छ होइन। किनभने त्यो विचारधारा अहिलेको होइन, पहिलाको पुस्ता पुर्खाहरूले लिएको विचारधारा हो त्यो। त्यो जेनेटिकली नै त्यो रहेको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर अहिलेको राज्य प्रणालीमा पनि समानताका कुरा गर्छन् होइन। समानताका त्यो जेनेटिकल्ली जोसँग हुन्छ उसले चाहिँ गर्छ जस्तो लाग्छ मलाई होइन।
हो हो।
अहिले पनि यो विचारधारा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ होइन, हामी सर्वे सत्तामा, हामी सर्वे शक्तिमान, हामी सर्वे श्रेष्ठ प्राणी भन्ने विचारधाराको मान्छे पनि अहिले पनि हाबी छन् होइन। हामी सबै समान छौँ, हामी समान हुनुपर्छ भन्ने विचारधाराका मान्छे पनि अहिले छन् होइन।
अहिले हाम्रो छोटो कमर्सियल ब्रेकको पालो फेरि पनि हामी आइपुगेका छौँ। दर्शकवृन्दहरू, हामी फेरि पनि आउनेछौँ, छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तो अब यहाँले कुराहरू धेरै त गर्नुभयो, फेरि यहाँ स्वयं आफै नै थेरवाद बुद्ध दर्शन अध्ययन पनि गरिराख्नु भएको छ, आफ्नै क्षेत्रमा बौद्ध अध्ययन नाग सम्बन्धी रिसर्चहरू गरिराख्नु भएको छ। कसरी बुद्धसँग रिलेटेड पाउनुहुन्छ अलिकति बताइदिनुहोस्।
अब बुद्धिज्ममा हेर्नु गयो भने भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेको पहिलो बर्खावास, उहाँलाई संरक्षण गर्ने मुस्लिम नाग हैन, काल नागको छोरा मुस्लिम नागले उसलाई संरक्षण गरेको, त्यसको सिम्बलको रूपमा नागको फोनले उहाँलाई ओढाएको देखाउँछ हैन। त्यहाँदेखि नै नाग जातिले चाहिँ बुद्धिज्मलाई चाहिँ एक्सेप्ट गरेको, त्यो सँगसँगै चाहिँ सम्पूर्ण भारतवर्षका नागहरूले बुद्ध धर्मलाई एक्सेप्ट गरेको भन्ने कुरा छ।
फेरि यस्तो पनि पाइन्छ नि, धेरै विद्वानहरूले बुद्ध नै नाग जातिका हुन् भन्ने कुराहरू पनि ल्याउँछ।
अहिले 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 जुन धम्मपाल भरत देशमुख भन्ने एकजना इतिहासविद हुनुहुन्छ इन्डियाको, उहाँले पनि एउटा किताब लेख्नु भएको छ। उहाँले चाहिँ मौर्य हैन, यो शाक्य, कोलिय हैन, इभन मल्ल, यिनीहरू सबै नागवंशी हुन् भनेर उहाँले चाहिँ प्रमाणका साथ लेख्नु भएका छन् हैन।
शाक्य, कोलिए,
उहाँकै अनुसार चाहिँ अब यो भारतवर्षमा चाहिँ यी नागहरूले जुन यो 16 जनपदमा शासन गरेको, उनीहरूकै अनुसार चाहिँ शासन सत्ता रहेको भन्ने कुरा उहाँले लेख्नु भएको छ हैन। अघि भने जस्तै भगवान् बुद्धकालीन जुन अघि नै भने यो यो जुन के शाक्य र कोलीहरू पनि नाग नै भए। अनि जुन बुद्ध सिद्धार्थको उसको काकाको छोरा जुन बुद्धको छायाको रूपमा रहेको आनन्द, उहाँको मावली काठमाडौँ यो नेपाल मण्डल यहाँ आएको कुराहरू पनि हामीले चाहिँ
मावली नै छ,
यो हाम्रो यो के भन्छ त्रिपिटकमा हामीले पाउँछौँ।
त्रिपिटकमा छ।
भनेपछि नागहरू उपत्यकामा भएको कुरा किन भन्दाखेरि यो शाक्य कोलिय नाग भएपछि त उनीहरूको ब्यालचाल पहिलेदेखि नेपाल मण्डलसँग रहेको भन्ने कुरा त प्रश्न भयो।
मावली भन्दा त कोलीहरू भयो होला। रहेको छ।
त्यही भएर यहाँको उपत्यकावासीहरू नागा हुन् भन्ने कुरा यसले पनि प्रमाण गर्छन्। अनि यो सँगसँगै बुद्धकालीनमै यहाँ बुद्ध धर्म प्रवेशको कुराहरू पनि आउँछन्। हाम्रो पनि पहिलादेखि यो बच्चा जन्मेदेखि मृत्यु संस्कारमा पनि मैले मेरो रिसर्चमेन्टमा पनि लेखेको छु हैन। यो बौद्ध तन्त्र विधि अनुसार नै काज क्रियाहरू
मेन चाहिँ त्यो भयो। तपाईँहरूको जुन संस्कार कर्महरू पनि बौद्ध तन्त्र विधिबाटै गरिन्छ, बौद्ध विधि विधानबाट संस्कार संस्कृति गरिन्छ।
गरिन्छ। अघि नै भने हाम्रो त्यहाँ यो सिकालीसँगै पुरानो त्यो कोदे कुर्से भन्छ हामी, त्यो पुरानो अब अवशेषभित्र रहेको त्यो ठाउँमा अहिले पनि जीवित चाहिँ स्टुपा छन्।
ए
भनेपछि त्यो बुद्ध धर्मसँग चाहिँ सम्बन्धित रहेको चाहिँ पाउँछौँ।
कस्तो छ अहिलेको अवस्था? किनभने धेरै धार्मिक राजनीतिक परिवर्तनहरू आए, किनभने राजनीतिले पनि त्यस्तो गर्दछ। किन हाम्रो देशमा त त्यस्तो छ नि, एक थरी राजनीति लाए हुन्छ तर मान्छे चाहिँ त्यो मखन्डो ओढेको राजनीति जस्तो हुन्छ, उसको भावना चाहिँ अर्कै हुन्छ, धार्मिक हुन्छ। के छ, कस्तो प्रभाव छ त यहाँ?
पहिला जुन राणा शासन र जाने राणा शासन र त्यो निर्दलीय पञ्चायतकालसम्म त धर्मलाई चाहिँ राणा शासनमा त बुद्ध धर्मलाई चाहिँ निषेध नै गरेको थियो, समाप्ति गरेको थियो।
समाप्तै पारेको।
जब 7 सालमा प्रजातन्त्र आइसकेपछि धर्मको उदय भयो,
अलिकति लिबरल भयो।
ज्ञानमाला भजन गाउने हेनतेन हुँदै गएर बिहारहरू खोल्दै गए। जहाँसम्म लाग्छ बौद्धको आसपाससम्मै मान्छेले चाहिँ बुद्धिज्मलाई एक्सेप्ट गरेको थिएन। जस्ट यो उपत्यकामा शाक्य वज्राचार्य होइन, त्यसपछि यो तुलाधर स्थापितहरू होइन, अनि केही केही यो हाम्रो सायमी होइन, अनि महर्जनहरूले अलिअलि माने जस्तो नमाने जस्तो गरेर मानिरहेको थियो होइन। अनि पछि खुलेर आयो, पछि बुझ्दै आयो, ए ऐतिहासिक पृष्ठभूमिमा त हामी बुद्धिस्ट रहेछौँ भन्ने कुरा अहिले बुझ्दै आइरहेछन्। पहिला आफू आफूलाई कत्रो हिन्दू भन्नेहरू, तर संस्कार तपाईँले भन्ने अघि जस्तो चाडबाड एनतेन पूजाआजा एनतेन गर्दाखेरि चाहिँ अरू देवतालाई पूजा गरिरहे, फेरि संस्कार विधि गर्दाखेरि बुद्धिज्म गरिरहे, गोलमाल गोलमाल त थियो नै होइन।
गरिरहेको।
पछि अहिले मान्छेले अहिले बुझ्दै आयो, हामी त भित्री भित्री त बुद्धिज्म रहेछौँ, बुद्धिस्ट संस्कारमा हामी
रियलमा चाहिँ
रहेछौँ भन्ने कुरा अहिले बुझेर आएर चाहिँ मान्छेले आफूले आफूलाई चाहिँ बुद्धिस्ट भन्न चाहिँ नझिस्काइदिनु। पहिला चाहिँ हिस्काउँथ्यो आफूले आफूलाई बुद्धिस्ट भन्यो भने फेरि राज्यले केही गर्ने हो कि पहिलाको डर त्यतिसम्म थियो होइन।
गर्ने हो कि? हो हो हो।
पछि आएर चाहिँ अहिले आएर चाहिँ जस पहिलाभन्दा नि धेरै रिभाइभ भएको चाहिँ पाउँछौँ।
अनि जस्तो अब धेरै कुरा गरियो हामीले, जस्तो नेवारहरूमा त संस्कार संस्कृति, जुन संस्कृतिको धनी नेवार समुदाय, तपाईँहरूको संस्कृतिमा पनि त केही प्राचीनतम कुराहरू होला, केही पाउनु भएको छ कि अध्ययन आफ्नो शोधमा?
अब हाम्रो भनौँ न सबभन्दा ठुलो त हामीले चाहिँ अहिले बडा दसैँ भन्छ होइन, दसैँ मनाउँछ, त्यो चाहिँ हाम्रो छुट्टै मोहनी हो होइन। त्यो मोहन पूजा अनि अर्को हाम्रो तिहार भन्छ, त्यसमा हाम्रो चाहिँ सोन्ती भन्छ होइन। त्यसमा चाहिँ हाम्रो मह पूजा भाइटिकाहरू गरिन्छ होइन, 3 दिनको लक्ष्मी पूजाहरू गरिन्छ। यिनीहरू नितान्त बुद्धिस्ट यो जब चाहिँ नेपाल उपत्यकामा चाहिँ जब नालन्दाको अवसान भयो त्यसपछि चाहिँ उपत्यकामा चाहिँ शान्त रक्षितहरू आएर बसिए। त्यसपछि चाहिँ यहाँ चाहिँ महायानको प्रवेश भयो, महायानसँगै यहाँ वज्रयानको विकास भयो, त्योसँगै चाहिँ विकास भएका कल्चरहरू अहिलेसम्म हामी मनाइरहेका छौँ होइन।
विकास भयो।
ती सब बौद्ध परम्परा अनुसार भइरहेकोमा चाहिँ मान्छेहरू अहिले बुझ्दैनन् होइन। यी कुराहरू खोकनामा पनि कोजागत पूर्णिमा खास मान्दैन, खोकनामा चाहिँ चैत्य पूजाको दिन भनेर मान्छ त्यो दिनलाई। अहिले पनि त्यहाँ चाहिँ चिबा पुनी भनेर चिबालाई विशेष पूजा गर्छ। त्यो एउटा चलन हराएको छ। पहिला चाहिँ त्यहाँको हाम्रो मूल चोकमा रहेको लाछीमा रहेको त्यो चैत्यमा चाहिँ किशोरीहरू चाहिँ त्यसमा चाहिँ 108 परिक्रमा गर्थ्यो। अनि 3 महिना त्यहाँ त्यो आकाशदीप बालिन्थ्यो, अहिले पनि बालिन त बालिन्छ, तर एउटा के त्यहाँ चाहिँ किशोरहरू चाहिँ त्यो 108 परिक्रमा गर्ने चाहिँ त्यो चाहिँ प्रचलन चाहिँ अहिले चाहिँ त्यो त्यति साह्रो चाहिँ चल्न सकेको छैन। त्यो चाहिँ स्पेस नितान्त चाहिँ हाम्रो चाहिँ चैत्य पूजा भनेर चैत्य चिबा पुनी भनेर हामीले चैत्य पूर्णिमा मान्छौँ।
यो ए भनेपछि चैत्यसँग रिलेटेड कुरा भयो होइन, त्यसलाई चाहिँ चिबा भनियो।
हजुर
अनि जस्तो बुङ्गदेवको कुरो पनि आउँछ त्यहाँ होइन, जस्तो अघि रातो मच्छेन्द्रनाथको कुरा गर्नुभयो होइन, त्यो चाहिँ अब के लोकेश्वर होइन, पद्मपाणी लोकेश्वर भन्दै हुनुहुन्थ्यो, यो त नितान्त फेरि बुद्ध दर्शनसँग रिलेटेड कुरा भयो होइन।
हजुर हजुर, पद्मपानी लोकेश्वर, लोकेश्वर हुनुहुन्छ उहाँ। बुङ्गमतीमा त्यहाँ चाहिँ पछि मात्र थाहा पाइयो, त्यहाँ त्यो अहिलेको त्यहाँ केही बस पार्किङ छ, त्यहाँनिर चाहिँ एउटा शिलालेख अंशु वर्माको, त्यसमा के लेखेको छ भन्दाखेरि त्यहाँ प्रदिनी बिहार, अहिले त्यो बिहार छैन, जहाँसम्म न रूपान्तरण भएको हुनुपर्छ, त्यहाँ प्रथम पूर्ण बिहार भनेर नाम छ। यो आसपासमा बस्ने मान्छेलाई चाहिँ कर माफ, उनीहरू मारकाट गर्दैनन्,
ओ ओ ओ
पशु बलि गर्दैन भनेर लेखेको छ।
गर्दैन।
अहिले त छैन, अहिले त प्रमाण।
त्यो त एउटा प्रमाण भयो नि त, जे भए पनि त्यो एउटा प्रमाण भयो नि त, होइन?
पहिलाको मान्छे त गर्दैन थिए,
मैले
बुद्धिस्ट मान्थे भन्ने कुरा।
सुनेको छु कतिपय बुढापाकाहरू पनि पुरानो कुराहरू बोल्न डराउँछन्, होइन? अहिले पनि डराउँछन्।
हजुर
त्यसो हुनाले जुन रिसर्चमा गएकाहरू, अध्ययनमा गए, अनुसन्धानमा गएकाहरूलाई उहाँ बुढापाकाहरूले बोल्नै डराउँछन्, खोल्नै डराउँछन्। कुराहरू त धेरै थाहा छ तर खोल्नै डराउँछन् भन्ने कुराहरू गर्छ।
हजुर
ती कुराहरूमध्येको यो पनि त हुनसक्छ, होइन?
हजुर हजुर हजुर।
त्यहाँ मारकाट हुँदैन थियो, त्यो भने त नितान्त जस्तो हामी यता बुद्ध उसमा चाहिँ पाणातिपाता वेरमणी भन्छौँ, होइन?
सुगत त्यो त त्यहाँ लेखेको छ।
जो प्राणी हिंसा नगर्ने, यो त पहिलो नियम हो नि त बुद्धले दिएको जुन के अरे यो विनय पिटकको कुरा भयो नि त, होइन?
हजुर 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 हजुर
विनय नियममा हामी प्रतिष्ठित हुन्छौँ, हामीले विनय पालन गर्नुपर्छ, होइन? आफू नरम हुनुपर्छ, विनय हुनुपर्छ, अरूलाई हत्या हिंसा गर्नु हुँदैन भन्ने शिक्षा हो नि त। त्यो शिक्षा त्यहाँ प्रष्ट भयो नि त। त्यहाँ त एउटा चाहिँ आह्वान नै गरिएको छ, होइन? एउटा आदेश नै त्यहाँ प्रकट गरिएको छ, होइन?
हजुर
यो देशका मान्छेलाई कर छुट गर्ने भन्ने त सानो कुरा भएन नि त, होइन?
हो।
अनि यस्ता जस्तो तपाईँले त्यो एउटा भयो, यस्तो जुन पुरातात्विक, होइन, शिलालेखहरू अरू के के पाउनुभयो आफ्नो रिसर्चमा?
खोकनामा त अब सुन्नमा आएअनुसार कतिपयले शङ्कराचार्य आएर बसेको भन्ने त्यो प्रमाण चाहिँ हामीले पाउन सकेका छैन। तर उसको सेनाहरूले चाहिँ यो उपत्यकामा धेरै बाहाबहीहरू विध्वंस पारेका छन्। खोकनामा बाहा ल्याउने भन्ने ठाउँ चाहिँ छ, तर बाहा चाहिँ छैन, बिहार चाहिँ छैन, पुरानो बिहार चाहिँ छैन।
ए ए ए
शङ्कराचार्यको इफेक्सनमा चाहिँ त्यो नामेट गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा भनेको खोकनामा चाहिँ कुखुरा चल्दैन, अनि लसुन प्याज चल्दैन, लसुन खाँदैन, बुङ्गुर खाँदैन। किन भन्दाखेरि भगवान् बुद्धको रगत कुखुराले खाएको भएर चाहिँ नखाएको भन्ने हिसाबले त्योसँग मेल खान्छ जस्तो लाग्छ मलाई, होइन। अनि अर्को कुरा भनेको खोकनामा अहिले पनि अष्टमातृकाको, सिकाली अष्टमातृकाको नाच हुन्छ। त्यो नितान्त तान्त्रिकसँग सम्बन्धित छन्।
ए
त्यो गर्दाखेरि त्यहाँ चाहिँ फास्ट, यो जुन फास्ट बस्नुपर्छ, जुन यो फास्टिङ बस्नुपर्छ, व्रत बस्नुपर्छ, त्यो अनुसार पूजाविधि गर्नुपर्छ।
फास्टिङ बस्ने, व्रत बस्ने जस्तो।
लसुन भनेको तामसिक कुरा भन्यो, होइन, त्यो हिसाबले पनि वर्जित गरेर राखेको हुनाले त्यो खोकना कुखुरा नपाल्ने, बुङ्गुर नपाल्ने, लसुन प्याज लसुन नखाने भन्ने यसले पनि परिचय जगाउँछ कि खोकनालाई जनाउने भएर यी कुराहरू चाहिँ यो जुन यो हेर्नै गयो भने बुद्धिस्ट तान्त्रिजम गर्दाखेरि पनि यसलाई पनि वर्जित गरेको भएर योसँग पनि सम्बन्धित छन् प्रभाव।
त्यसको प्रभाव।
अनि हाम्रो जति पनि यो त्यहाँको सिकाली नाचमा चाहिँ सुरुमा चाहिँ वज्राचार्य गुरुले 5 जना थकाली आजुलाई चाहिँ सिकालीमा राखेर पूजा विधि गरेर हैन सुरु गरिन्छ। तर अनि अर्को कुरा के छ भने यसमा चाहिँ नाथ सम्प्रदायसँग सम्बन्धित रहेर चाहिँ हाम्रो शैव तान्त्रिजम पनि के के छन्। त्यहाँको प्रमुख नाच नै महादेव दक्ष प्रजापतिको होम यससँग सम्बन्धित छन्।
हुन्छ, अब धेरै तपाईँबाट अझै पनि लिन धेरै बाँकी छ। तपाईँ आफ्नो अध्ययन अनुसन्धान अझै पनि जारी राख्नुहोस् र धेरै कुराहरू अझै पनि प्राप्त होला। आगामी दिनमा हामी फेरि पनि भेट्नेछौँ। यतिका धेरै विचारहरू, पुराना इतिहासका कुराहरू सम्प्रेषण गरिदिनु भयो, आफ्नो व्यस्त समयका बावजुद पनि आइदिनु भयो। अन्तमा हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
प्रमुख कुरा भनेकी जुन समाजले चाहिँ आफ्नो इतिहास थाहा पाउँदैन त्यस समाजले चाहिँ आफ्नो इतिहास लेख्न सकिँदैन।
सकिँदैन।
यसै आफ्नो इतिहास बनाउनु, सामर्थ्य बनाउनुको लागि आफूलाई चिनौँ, आफूलाई बुझौँ भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ, यहाँले धेरै धेरै आफ्नो अमूल्य समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।